ओम शान्ति। भाग्य विधाता, मुक्ति जीवन मुक्तिदाता परमपिता शिव परमात्मा यस संसारमा अवतरित भएर हामी सब आत्माहरूको श्रेष्ठ भाग्य बनाउने बाटो बाबाले देखाउनुहुन्छ। जुन आत्माहरू आज पतित बनिसकेका छन् ती आत्माहरूलाई नै पावन बनाउनको लागि आउनुभएको छ र यस्तो किसिमको श्रेष्ठ पावन बनाउने, पावन आत्मालाई बनाउने, संसारलाई बनाउने जुन महान परमात्माको कर्तव्य रहेको छ, यस कार्यमा हामी बच्चाहरू पनि सहयोगी बनेर हामी आफ्नो श्रेष्ठ भाग्य बनाउन सक्दछौँ। त्यसैले बाबा सोध्नुहुन्छ कि सबैभन्दा भाग्यवान को छ त? त बाबा भन्नुहुन्छ कन्याहरू सबैभन्दा भाग्यवान छन्, किनकि भगवानको कार्यमा सम्पूर्ण रीतिले न्यौछावर भएर यस कार्यमा मद्दतगार बन्न सक्दछ, जसले गर्दा सहज रूपमा मुक्ति, जीवन मुक्ति पद प्राप्त गर्न सक्दछ भने अन्य आत्माहरूलाई पनि यो पद प्राप्त गर्नको लागि मार्ग देखाउन सक्दछ। यसैले यसको लागि सदा एक बाबाको मात्रै याद रहोस्, अरू कसैको पनि याद नआओस्। यही नै हामीले पुरुषार्थ गर्नु छ। आजको वाणी छ 2080 साल भाद्र 7 गते बिहिबार, तदनुसार 24/8/2023 को बाबाको अनमोल महावाणी छ। मीठे बच्चे, अव्यभिचारी यादद्वारा नै तिम्रो अवस्था अचल अडोल हुन्छ। पुरुषार्थ गर, एक बाबा सिवाय अरू केही पनि याद नआओस्। यसैले बाबा भन्नुहुन्छ कि अव्यभिचारी याद अर्थात् केवल एक परमात्मा पिताकै मात्रै याद, त यो यादद्वारा नै हाम्रो अवस्था अचल अडोल बन्छ र यसको लागि पुरुषार्थ गर्नु छ कि एक बाबा सिवाय अरू कसैको पनि याद नआओस्। हाम्रो बुद्धि कुनै पनि व्यक्ति, वस्तु, वैभव आदिमा नभट्कियोस्, केवल एक बाबा नै याद रहोस्। प्रश्न, शिव बाबाले कुन चाहिँ सेवा गर्नुहुन्छ र तिमी बच्चाहरूले के गर्नुहुन्छ? बाबा भन्नुहुन्छ, सङ्गममा शिव बाबाले सबै आत्माहरूलाई कब्रबाट निकाल्नुहुन्छ, अर्थात् आत्माहरू जो देह अभिमानमा आएर पतित बनेका छन् उनीहरूलाई पतितबाट पावन बनाउने सेवा गर्नुहुन्छ। तिमी बच्चाहरू पनि बाबाको साथ साथै सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनको लागि लाइट हाउस बन। तिम्रो एउटा आँखामा मुक्ति र अर्को आँखामा जीवन मुक्ति होस्। यसैले यस सङ्गम युगमा शिव बाबाले नै सबै आत्माहरूलाई जो कब्र अर्थात् यो संसार शमशान घाट बनिसकेको छ त यसबाट जगाउनुहुन्छ, कब्रबाट निकाल्नुहुन्छ र आत्माहरू जो देह अभिमानमा आएर पतित बनेका छन् ती आत्माहरूलाई नै पावन बनाउने सेवा गर्नुहुन्छ। यसैले यो बाबाको कार्यमा हामी बच्चाहरू पनि मद्दतगार सहयोगी बन्न सक्दछौँ र यसको लागि बाबा भन्नुहुन्छ सबैलाई शान्तिधाम र सुखधामको बाटो देखाउनको लागि लाइट हाउस बन। यसको लागि एउटा आँखामा सदा मुक्तिधाम र अर्को आँखामा जीवन मुक्ति होस्। गीत छ, किसने ये सब खेल रचाया। ओम शान्ति। यो वास्तवमा भक्ति मार्गको गीत हो। अवश्य कोही छ जसको यो महिमा छ। बच्चाहरूले राम्रोसँग बुझ्न सक्छन्, उहाँ बाबा नै हुनुहुन्छ जसले सबै कुरा गर्नुहुन्छ, गर्ने गराउनेवाला हुनुहुन्छ। सिखहरूले धेरै महिमा गाउँछन् किनकि उनको त्यो नयाँ धर्म हो। यो हो धेरै पुरानो धर्म। गायन गर्छन् एक ओंकार निराकार सतनाम।
ओमको अर्थ पनि बाबाले धेरै राम्रोसँग सम्झाउनु भएको छ। उनीहरूले त धेरै लम्बा चौडा अर्थ लगाउँछन्, हैन? ओम अर्थात् अहम, म आत्मा शान्त स्वरूप, म आत्मा परमधाम निवासी। मैले भन्छु म परमात्मा परमधाममा रहनेवाला हुँ। म पुनर्जन्ममा आउँदिन, तिमीहरू पुनर्जन्ममा आउँछौ। शिव बाबा र हामी आत्माहरूमा यही मुख्य भिन्नता रहेको छ कि शिव बाबा पुनर्जन्ममा आउनुहुन्न भने हामी आत्माहरू पुनर्जन्ममा आउँछौँ। बाबा बसेर बच्चाहरूलाई परिचय दिनुहुन्छ, म बच्चाहरूको सम्मुख नै प्रत्यक्ष छु। यिनलाई सम्झाइएको छ, म हुँ परमपिता परमात्मा, जसलाई तिमी आत्माहरूले भक्ति मार्गमा याद गर्छौ, ओ गड फादर। उहाँको महिमा पनि छ, पतित पावन रहमदिल लिबरेटर। उहाँलाई गाइड पनि भनिन्छ। यो हो पाण्डव सेना। पण्डाले मुक्ति जीवन मुक्तिको मार्ग बताउँछन्, गायन पनि गर्छन् नि, नैया मेरी पार लगाओ। वास्तवमा परमात्मालाई खिवैया पनि भनिन्छ, बागवान पनि भनिन्छ। बाबा भन्नुहुन्छ तिमी कति मस्त थियौ, सत्युग त्रेतामा बेपरवाह बादशाह थियो, कति धेरै वैभव थियो। श्रीनाथद्वारेमा कति वैभव खुवाउँछन्, मिठो पकवान बनाउँछन्, जगन्नाथको मन्दिरमा दाल चामल बनाउँछन्। त्यहाँ काला चित्रहरू देखाइएको छ। अहिले तिमीहरू सबै काला छौ। श्रीनाथद्वारेमा धेरै फर्स्ट क्लास चिज बन्छन्। फेरि जे जे श्रीनाथलाई भोग लगाउँछन् त्यो पुजारीहरूलाई मिल्छ, त्यो फेरि दोकानमा बेच्छन्, त्यसबाट शरीर निर्वाह हुन्छ। तिमी बच्चाहरू त स्वर्गको मालिक बन्छौ। त्यहाँ जे वैभव तिमीले खान्छौ त्यो दास दासीहरूले पनि खान्छन्। 36 प्रकारका वैभव बन्छन्। यति धेरै त खान सक्दैनौ, फेरि दास दासीहरूले खान्छन्। तर यसमा नै खुसी हुनु छैन, सारा राजधानी त बन्नु छ। तिमीहरू त्यहाँ धेरै मौजमा रहन्छौ। वर्ल्ड अलमाइटी अथोरिटी सर्वशक्तिमान अधिकारीले स्थापना गरेको स्वर्गको राज्य भाग्य तिमी बच्चाहरूलाई मिल्छ। भन्छन् ज्ञान, भक्ति, वैराग्य। वैराग्य दुई प्रकारको हुन्छ। सन्यासीहरूको हो हदको वैराग्य, घरबार छोडेर गएर जङ्गलमा बस्छन्, फेरि उनीहरूले गुप्त मद्दत गर्छन्, जगतलाई धेरै फाइदा गर्छन्। जसरी विनाशको लागि भनिन्छ यसबाट स्वर्गको गेट खुल्छ, त्यसै गरी यिनीहरूले पनि पवित्रताको मद्दत गर्छन्। त्यसैले ड्रामामा उनीहरूको महिमा छ। कसको? सन्यासीहरूको। हुन त उनीहरू घरबार छोडेर जङ्गलमा गएर तपस्या गर्ने गर्छन्। त बाबा भन्नुहुन्छ कि उनीहरू पवित्रतामा रहेको कारणले गर्दाखेरि भगवानको कार्यमा अर्थात् यो संसारलाई थम्याउनमा सहयोगी बन्छन्। त्यसैले उनीहरूको पनि महिमा रहेको छ। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोप हुन्छ, उनीहरूको हो हदको वैराग्य, तिमीहरूको हो बेहदको। तिमीहरूलाई बेहदको बाबाले वैराग्य दिलाउनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदा केवल बुद्धिद्वारा भुल्नु छ, यो त पुरानो शरीर हो। अब 84 जन्म पुरा भए, देह सहित देहका सबै धर्महरू सबै सम्बन्धहरूलाई भुल्नु छ, आफूलाई देही सम्झिनु छ। उनीहरूले त भन्छन् आत्मा निर्लेप छ, जेसुकै खाए पिए पनि लेपछेप लाग्दैन। अनेक मत मतान्तर छन्। कस्तो रीतिरिवाज छ, जसले जे मत चलायो त्यही चलिरहन्छ। जसरी यहाँ कसैले आदिदेवलाई महावीर भन्छन्, फेरि हनुमानलाई पनि महावीर भन्छन्। वास्तवमा तिमीहरू सबै महावीर महावीरनीहरू हौ, जसले मायामाथि विजय पाउँछौ।
श्रीमत अनुसार पुरुषार्थ गर्छौ। तिमीले आफ्नो अवस्था यस्तो राख्नु छ जसरी अङ्गदलाई रावणले हल्लाउन सकेन। तिमी महावीरहरू पनि मायाको तुफान जतिसुकै आओस् तर हल्लिनु हुँदैन। यो अवस्था अहिले हुँदैन, पछि यस्तो अवस्था हुनु छ। विकल्पका जति तुफान आए पनि अडोल रहनु छ। अव्यभिचारी याद रहोस्, अरू कसैको पनि याद नआओस्। यसमा धेरै मेहनत गर्नु छ। अन्त्यमा नै अचल अडोल बन्छौ। अचलगढ यादगार छ हैन? त्यो भन्दा माथि गुरु शिखर छ। अहिले तिमीहरूलाई थाहा छ सर्वोच्च हुनुहुन्छ को त? शिव बाबा। उहाँ रचयिता हुनुहुन्छ। पहिला सुरुमा के रच्नुहुन्छ त्यो पनि बुद्धिमा राख्नु छ। सबैभन्दा पहिले बाबा के रच्नुहुन्छ? सर्वोच्च हुनुहुन्छ शिव बाबा। फेरि छन् ब्रह्मा, विष्णु, शङ्कर। सूक्ष्म वतनवासी विष्णुका चार हातहरू किन देखाउँछन्? यसबाट यो प्रवृत्ति मार्ग सिद्ध हुन्छ। तिम्रो हो प्रवृत्ति मार्ग शिव बाबाले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। ब्राह्मण धर्म हो सबैभन्दा उच्च, देवताहरूभन्दा पनि तिमीहरू उच्च छौ, किनकि तिमीहरूले सेवा गर्छौ। दैवी धर्मको स्थापना गरेर फेरि तिमी विश्वको मालिक बन्छौ। सर्वोच्च हुनुहुन्छ एक बाबा अथवा महिमा लायक एक शिव बाबा नै हुनुहुन्छ, अरू कोही छैन। बर्थडे एक शिव बाबाको नै मुख्य छ। बाँकी कसैले त सेवा गर्दैनन्। लक्ष्मी नारायणले पनि प्रारब्ध भोग्छन्। अब त सबैको विनाशको समय हो। पहिला सुरुमा भक्ति पनि एक बाबाको सुरु हुन्छ। त्यो हो अव्यभिचारी भक्ति। अहिले त बिल्कुलै बेविचारी बनेको छ। तिमीले शिव बाबादेखि लिएर सबैको कर्तव्यलाई जान्दछौ। अहिले तिमी प्र्याक्टिकलमा बाबाको साथमा बसेका छौ, जान्दछौ हामीले फेरि विश्वलाई स्वर्ग बनाइरहेका छौँ। जसले बनाउँछ उसैले फेरि राज्य गर्नेछ। त्यहाँ फेरि लक्ष्मीनारायणको डाइनेस्टी राजघराना चल्छ। फेरि रामको। अब उनीहरूको के पूजा गर्ने? उनीहरूलाई त तल झर्नु छ। प्रारब्ध भोगेर पुरा गर्यो, पुग्यो। तिमीहरू नै पूज्यबाट पुजारी बन्छौ। बाँकी सुँड भएको गणेश, पुच्छर भएको हनुमान, 8-10 हात भएकी देवीहरू कहाँ छन्? यी सबै भक्ति मार्गका व्यर्थका विस्तार हुन्। तिमीले जान्दछौ भक्ति मार्गमा के हुन्छ, 63 जन्म कसरी लिन्छन्। अहिले तिमी ब्राह्मण हौ, फेरि ब्राह्मणबाट देवता, क्षत्रिय, वैश्य, शूद्र वर्णहरूमा आउँछौ। यो ड्रामा अनादि बनेको छ, कसैले रोक्न सक्दैन। बाजोली खेलिन्छ नि, तीर्थमा बाजोली खेल्दै जान्छन्। पहिला बाजोलीको ठूलो प्रभाव थियो, अहिले त अनेकानेक मतहरू निस्किएका छन्। एक बाबा बाहेक अरू कसैले मुक्ति, जीवन मुक्ति दिन सक्दैन। अहिले तिम्रो एक आँखामा मुक्ति, अर्को आँखामा जीवन मुक्ति छ। बुद्धिले भन्छ हामी लाइट हाउस हौँ। तिमीहरू हौ मनुष्यलाई मार्ग देखाउने लाइट हाउस। जसरी लाइट हाउसले सब जहाजहरूलाई बाटो देखाउने कार्य गर्छ, त त्यस्तै गरेर मुक्ति, जीवन मुक्तिको बाटो देखाउने हामी चैतन्य लाइट हाउस हौँ। सुरुमा जानु छ स्विट होम, अब नाटक पुरा हुन्छ। तिमी बच्चाहरूले जान्दछौ यी सच्चा गीता आदि किन बनाउँछन्। जो कच्चा छन् उनीहरू पढेर पक्का बनुन्। बाँकी त यो सबै खतम भएर जानु छ। फेरि तिनै गीता आदि निस्कनेछन्। गीताको एउटा श्लोक लिएर त्यसको अर्थ लगाउँदै जान्छन्। गीतामा त छ भगवानुवाच, गीता भगवानले सुनाउनु भएको थियो तर बुझ्दैनन्। बाबा भन्नुहुन्छ म यी शास्त्रहरूद्वारा मिल्दिन। जब भक्ति पुरा हुन्छ तब म आउँछु। ज्ञान हो दिन, भक्ति हो रात। आधा कल्प हुन्छ रावणको राज्य। रावण देखिँदैन, बुद्धिद्वारा जान्न सकिन्छ। यसमा कामको भूत छ, क्रोधको भूत छ। यो अशुद्ध शब्द सत्युगमा प्रयोगमा आउँदैन। यहाँ त एक अर्कालाई गाली गरिरहन्छन्। यी सबै कुरा सत्युगमा हुँदैनन्। अहिले तिमीहरूलाई थाहा छ, बाबा पतित पावन स्वर्गको रचयिता हुनुहुन्छ। स्वर्ग रचेर फेरि आफूलाई छिपाउनुहुन्छ। हैन, बाबा स्वर्ग स्थापना गरेर अनि आफू परमधाम गएर बस्नुहुन्छ र फेरि बच्चाहरूलाई नै स्वर्गमा पठाउनुहुन्छ। उहाँलाई कसैले जान्न सक्दैन। हुन त शिवका चित्र छन् तर केही थाहा हुँदैन। शिव बाबा कहिले आउनुभयो, कसरी आउनुभयो, ब्रह्मा विष्णु शङ्करको के रहस्य छ, उनीहरू कहाँ रहन्छन्, लक्ष्मी नारायणलाई सत्युगमा यति उच्च राजाई कसरी मिल्यो, कलियुगमा त छैन, कसरी त्यो राजाई पाउँछन्, यो अहिले तिमीहरूले जान्दछौ। बच्चाहरूले बाबाद्वारा राम्रोसँग पढेर फेरि अरूलाई पढाउनु छ। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ, मेरा सिकिलधे बच्चाहरू, हे मेरा शालिग्रामहरू, म यस शरीरमा आएर तिमीहरूलाई सम्झाउँछु। त्यसको लागि यो ब्रह्माको तन लिएको छु। ब्रह्माद्वारा ब्राह्मण पैदा हुन्छन्, अरू कुनै सत्सङ्गमा यस्तो मनाइ हुँदैन। यहाँ मनाइ गरिन्छ, विषमाथि नै झगडा हुन्छ। जसको लागि बाबा भन्नुहुन्छ यो विषले आदि मध्य अन्त दुःख दिन्छ। यो नम्बर 1 दुश्मन, यो काम महाशत्रुलाई जित, जसले तिमीलाई आदि मध्य अन्त दुःख दिएको छ। त्यसैले भन्छन् पतित पावन आउनुहोस्। जो आदि मध्य अन्त दुःख दिनेवाला छ, त्यो दुःख दिने चिजलाई नै बाबा छोड भन्नुहुन्छ। जान्दछन् हामी पतित छौँ, त्यसैले त पावनका अगाडि गएर शिर झुकाउँछन्। पवित्रताको आकर्षण हुन्छ, त्यसैले उनीहरूको मान राख्छन्। देवी देवताहरू कति पवित्र पावन, त्यसैले उहाँहरूको कति मान सम्मान गरिन्छ। उनीहरूले पनि सम्झन्छन् सारा संसारमा हामी जस्तो उच्च कोही छैन। उनीहरूलाई पनि तिमी शक्तिहरूले वान मारेका हौ। यदि स्थूल वानको कुरा हुन्थ्यो भने त परमपिताले वान हान्न लगाउनु भयो भनेर कहाँ भन्ने थिए र? यो हो ज्ञानको वान। तिमी हौ ब्रह्मा कुमारी, उनीहरूले फेरि ब्रह्मकुमारी भन्छन् ब्रह्म नै भगवान हुनुहुन्छ। बाबा भन्नुहुन्छ यो तिमीहरूको भ्रम हो। अब तिमीहरूसँग सन्यासीहरू पनि धेरै आउँछन्। ठुला ठुला मानिसहरू सन्यासीसँग जान्छन्, भन्छन् महात्माजी जाउँ, म हजुरलाई भोजन खुवाउँछु। उनीहरूको धेरै खातिरी गर्छन्। पवित्रताको निशानी हो नि। आजकल त कति डाकुले पनि सन्यासीको भेष धारण गर्छन्। तिमीहरू त बिल्कुल शुद्ध छौ र तिमीहरू हौ पनि राज ऋषि। अहिले तिमीहरूले माथिदेखि तलसम्म बुझेका छौ, जान्दछौ हामी सो देवता लक्ष्मी नारायण बनेर प्रारब्ध भोग्छौँ। आधा कल्पपछि फेरि जब अरू धर्म आउँछन् तब लडाईँ आदि लाग्छन्। यो पनि सबै ड्रामामा छ। तिमी मूल वतन, स्थूल वतन, सृष्टिको आदि मध्य अन्तलाई जानेर नलेजफुल बनेका छौ। चक्रलाई पनि जानेका छौ, चक्रवर्ती राजा बन्नको लागि। यहाँ डबल सिरताज राजा रानी यी लक्ष्मी नारायण नै थिए।
सिङ्गल ताज भएकाहरूले उनीहरूलाई नमन गर्छन्। राजा रानीले लक्ष्मी नारायणको अगाडि गएर झुक्ने गर्छन्, पूजा आराधना गर्ने गर्दछन्, नमन गर्छन्। पवित्रताको ताकत थियो। सतयुगमा वाइसले सम्पूर्ण निर्विकारी थिए, गाउँछन् पनि सर्वगुण सम्पन्न यो किन गाउँछन्? स्वयं पुजारी विकारी छन्। यहाँ नै सारा खेल हुन्छ, डबल सिरताज र सिङ्गल सिरताज, अहिले त नो ताज। तिमीले सारा सृष्टि चक्रलाई जानेका छौ। क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर को हुनुहुन्छ? अहिले तिमीले जान्दछौ, फेरि तिमी देवता बन्छौ। मायाको जुन फोहोर लागेको छ त्यसलाई धोइन्छ। बाबा भन्नुहुन्छ, म धोबी पनि हुँ, ठुलो भन्दा ठुलो सुनार पनि हुँ। तिम्रो गहनालाई अहिले भट्टीमा राखिन्छ। तिमी सच्चा गहना बन्छौ। बाबा ब्यारिस्टर पनि हुनुहुन्छ। तिमीलाई 5 विकारको जेलबाट छुटाउनुहुन्छ, लिबरेट गर्नुहुन्छ। तिमी रावणको जेलमा छौ। जेलबाट आफूलाई कसरी छुटाउने त्यसको लागि वकालत सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म आफ्नो कार्य गरेर तिमीहरूलाई राज्य भाग्य दिएर फेरि म गुम हुन्छु। तिमी सुखी बन्छौ, तिमीहरूले राजधानी लिनेछौ, फेरि म वानप्रस्थ अवस्थामा बस्छु। सबैभन्दा भाग्यशाली को हो? बाबा भन्नुहुन्छ, कन्याहरू भाग्यशाली छन्। मैले त आफ्नो कर्तव्य पालन गर्छु। तिमीहरू पतित दुखी छौ, पुकार्छौ। त्यसैले बाबाको कर्तव्य हो बच्चाहरूलाई मुक्ति, जीवन मुक्ति दिनु। यस्तो मुक्तिदाता अरू कोही छैन। बाँकी उनीहरूले त धेरै टाइटल राख्न लगाउँछन्, तर बिल्कुलै गलत। ठुला ठुला लामो लामो टाइटल त राख्न लगाउँछ, तर काम भने छैन। मनुष्यहरूको बिल्कुलै विनाशकाले विपरीत बुद्धि छ। तिमी बच्चाहरूले बाबा बाबा भनिरहन्छौ। मनुष्यले यस रहस्यलाई कहाँ जान्दछन् र? उनीहरूले सम्झन्छन् सायद यी बाबालाई याद गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, अनेक पटक बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो। यो हो ईश्वरीय जन्म। बाबा भन्नुहुन्छ, केवल एक मलाई याद गर, यसमा नै मेहनत छ। बुद्धि यताउता कहीँ नभड्कियोस्, केवल एक बाबाकै याद रहोस् त यसमा नै मेहनत छ, पुरुषार्थ छ, अभ्यास गर्नुपर्दछ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ र नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, बाबाबाट राम्रोसँग पढेर अरूलाई पढाउनु छ। लाइट हाउस बनेर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउनु छ। बाबा के भन्दै हुनुहुन्छ? बाबाबाट राम्रोसँग पढाइ पढेर फेरि अरूलाई पनि पढाउनु छ। लाइट हाउस बनेर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउनु छ। दोस्रो छ, एक बाबाको अव्यभिचारी यादबाट आफ्नो अवस्था एक रस अचल अडोल बनाउनु छ, महावीर बन्नु छ। एक बाबाको अव्यभिचारी याद, सिर्फ एकको मात्रै याद, र यसबाट नै आफ्नो अवस्था एक रस अचल अडोल बनाउनु छ, महावीर बन्नु छ। वरदान, अलौकिक रीतिको लेनदेनद्वारा सदा विशेषता सम्पन्न बन्ने उदार दिल भव। अलौकिक रीतिको लेनदेनद्वारा सदा विशेषता सम्पन्न बन्ने उदार दिल भव।
जसरी कुनै मेलामा गयो भने पैसा दिन्छौ र केही चिज लिन्छौ, हैन, एक्सचेन्ज हुन्छ, लिने दिने हुन्छ, लेनदेन। त लिनुभन्दा पहिला दिइन्छ, सामान लिनुको लागि पहिला पैसा दिइन्छ। त्यसैले यस रुहानी मेलामा पनि बाबाबाट अथवा एक अर्काबाट केही न केही लिन्छौ, अर्थात् स्वयंमा धारण गर्छौ। हैन, बाबाबाट हामी लिन्छौँ अनि फेरि दिन्छौँ। कुनै गुण अथवा विशेषता धारण गर्यौँ भने साधारणता स्वतः खत्म हुन्छ। गुणलाई धारणा गर्नाले कमजोरी स्वतः समाप्त हुन्छ। त्यसैले नै यही दिएको हुन्छ, हर सेकेन्ड यसरी लेनदेन गर्नमा उदार दिल बन, तब विशेषताहरूले सम्पन्न बन्छौ। यस प्रकारले लेनदेनमा हामी उदार दिल बन्छौँ भने, अर्थात् हामी पहिला गुण धारण गरेर फेरि अवगुणहरूलाई निकाल्छौँ, समाप्त गर्छौँ, दिन्छौँ भने तब विशेषताहरूले हामी सम्पन्न बन्छौँ। स्लोगन, आफ्ना विशेषताहरूको प्रयोग गर्यौँ भने हर कदममा प्रगतिको अनुभव हुन्छ। हरेकमा केही न केही विशेषता बाबाले अवश्य पनि भरिदिनु भएको छ। त्यसैले त्यो विशेषतालाई हामीले प्रयोग गर्यौँ भने हर पाइलामा हामी प्रगतिको अनुभव गर्छौँ। अच्छा, ओम शान्ति।